لفوق لفوق هيك. يلا.
It's me Bipin Joshi. I'm from Nepal. I'm 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
7 October 2023 जब आकाशमा रकेट आक्रमण भएको देख्न थालिन्छ, एउटा कृषि फार्ममा काम गरिरहेका 17 जना नेपाली विद्यार्थीहरू नजिकै रहेको बङ्करमा लुक्न जान्छन्। इजरायलको सेफ्टी प्रोटोकल अनुसार आक्रमण भएमा वा साइरन बजेमा नजिकै भएको बङ्करमा त्यसै गरी लुक्न भनेर सबैलाई सिकाइएको हुन्छ। पहिलो पटक बङ्करभित्र बस्दा सुरुमा रमाइरहेका उनीहरू पछि नजिकै बन्दुक पड्किन थालेपछि भने डराउँछन् र बाहिर के भइरहेको छ भनेर एकजना गणेश कुमार नेपाली ढोकाबाट च्याएर बाहिरतिर हेर्दै फोटो भिडियो खिच्न थाल्छन्। तर त्यति नै बेला हमासका लडाकुले हानेको गोली आएर उनलाई लाग्छ र उनी त्यहीँ ढल्न पुग्छन्। त्यसपछि दिपेश राज विष्ट अरू साथीहरूलाई बचाउन हातमाथि गर्दै we are Nepali भन्दै कराउन थाल्छन्, तर उनको कुरा बेवास्ता गर्दै अर्को गोली उनैलाई हान्छन्। त्यसपछि जब बङ्करभित्र अरू पनि भएको थाहा पाउँछन्, हमासका लडाकुहरूले दुईवटा ग्रेनेड बङ्करभित्र फालिदिन्छन्। तर त्यति नै बेला बिपिन जोशीले बहादुरी देखाउँदै एउटा ग्रेनेड हातले समाएर बाहिर फालिदिन्छन्, तर अर्को ग्रेनेड भने त्यहीँभित्र विस्फोट हुन्छ, जसले गर्दा 5जना नेपालीहरू घाइते हुन पुग्छन्। त्यसको केही समयपछि त्यहाँ प्रहरीहरू आइपुग्छन् र उनीहरूलाई अर्को बङ्करमा सारेर जान्छन्, जसले गर्दा उनीहरू अब सुरक्षित भएको महसुस गर्न थाल्छन्। तर त्यहाँ पनि आक्रमणकारीहरू आइपुग्छन् र बङ्करभित्र गोली बर्साउन थाल्छन्, जसले गर्दा त्यहाँ अरू थप 10 जना नेपालीहरूको मृत्यु हुन्छ। जो त्यहाँ बाँच्न सफल हुन्छन् उनीहरू अर्को ठाउँमा गएर लुक्न थाल्छन्, तर त्यहाँ पनि आक्रमणकारीहरू आइपुग्छन् र उनीहरूलाई लुकिरहेको ठाउँबाट बाहिर निस्किन भन्छन् र उनीहरू बाहिर निस्किन्छन्। त्यसपछि उनीहरू सबैलाई आक्रमणकारीहरूले समाएर बन्धक बनाएर लग्छन् र त्यो समयपछि उनीहरूलाई के भयो भन्ने अहिलेसम्म कसैलाई थाहा छैन। बिपिन हराएसँगै सुरुमा त बिपिनको बारेमा नराम्रो हल्लाहरू फैलिन थाल्छ। उनको डिएनएलाई त्यहाँ भएको लासहरूसँग म्याच गराएर समेत जाँच गरिन्छ, तर कुनै पनि लाससँग उनको डिएनए मिल्दैन। त्यसपछि बिपिन जीवितै भएको आशा पलाउन थाल्छ, तर उनी कहाँ छन्, कुन अवस्थामा छन् भन्ने केही अत्तो पत्तो थिएन।
It's me Bipin.
ارفع هذا لفوق لفوق هيك. يلا.
It's me Bipin Joshi. I'm from Nepal. I'm 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.